व्यक्ति चाहिँ को छ भन्ने एलिसा छ। म आज वचनको दुईवटा भागलाई सेयर गर्दैछु। पहिलो भाग अभिषेकको विषयमा सेयर गर्दैछु, दोस्रो भाग चाहिँ हिलिङको विषयमा छ। तपाईँले राम्रो प्रकारले सुन्नुपर्ने हुन्छ। दुईटाई नै अहिलेको जीवनमा, अहिलेको समयमा हामीलाई खाँचो छ। अनि त्यसले गर्दाखेरि तपाईँले त्यो कुरालाई नि पक्रिनु भयो भनेदेखि तपाईँको जीवनमा त्यो शक्ति, त्यो सामर्थ खोलिन्छ। आज म एक करोड हुने मान्छेको एउटा चर्चालाई गर्दैछु। यहाँनिर दोस्रो राजाको 2 अध्यायमा सेकेन्ड किङ च्याप्टर 2 मा हामी हेऱ्यौँ भनेदेखिलाई नि 2 पदमा पढ्दैछु। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, किनभने परमप्रभुले मलाई बेथेलसम्म पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु कि म तपाईँलाई छोड्ने छुइनँ। तब उनीहरू बेथेलमा झरे। यहाँनिर नि एलिसा एलियाको पछाडि लागिरहेको छ। हामीले बार बार सुनेको कुरा हो, तर म यहाँनिर एउटा यो मान्छेको जीवनको स्वभावलाई आज चर्चा गर्न चाहन्छु। यो मान्छेको जीवनको एउटा एलिसाको स्वभाव चाहिँ कस्तो छ भनेदेखिलाई नि, यो मान्छेलाई थाहा छ कि उसले अभिषेक पाउनुपर्छ, उसले सामर्थ पाउनुपर्छ। यदि यो समयमा म फोकस भइन, यो समयमा म एककोरे भइन, यो समयमा म रोकेँ भनेदेखिलाई चाहिँ नि मैले पाउने अधिकार, मैले पाउने शक्ति, मैले पाउने सामर्थ, मैले पाउने भरपुरी, मैले पाउने अभिषेक चाहिँ मैले पाउँदिनँ। यो टाइमलाई चाहिँ मैले गुमाउनु हुँदैन। यो मान्छेले नि अरू कुरालाई ध्यान दिएन। त्यति बेला अरूले के गर्दैछ भन्ने कुरालाई उसले वास्तै गरेको छैन। अरूले घर बनाउँदैछ तर उसलाई घर बनाउँदै कुराको वास्ता छैन। सायद अरूले विवाहबारी गरिराखेको छ, उसलाई त्यो कुराको चासो छैन। अरूले पार्टी गर्दैछ, अरूले मजा गर्दैछ, अरूले सायद गनगन गर्दैछ, अरूले नि खिसी गर्दैछ, उसलाई कुनै कुराको वास्ता छैन। के हुँदैछ पृथ्वीमा कुनै कुराको वास्ता छैन। कसले के भन्दैछ कुनै कुराको वास्ता छैन। तर यो मान्छे चाहिँ एक कोरेको छ, यो मान्छे चाहिँ एक कोरेको छ, यो मान्छे चाहिँ एक कोरेको छ। अनि यो मान्छे एक कोरो चाहिँ उसले पाउने सामर्थको लागि छ। उसले के कुराको लागि एकोरे हुँदैछ उसलाई थाहा छ कि मैले आजको दिन एकोरे भइन, यदि मैले आज नि पछ्याइन भनेदेखिलाई नि मैले पाउने अधिकार, मैले पाउने शक्ति, मैले पाउने अभिषेक म पाउँदिनँ भनिकन नि यो मान्छेलाई थाहा थियो। आज कतिजना मान्छेलाई थाहा छ या थाहा छैन यस पृथ्वीमा, यदि यस पृथ्वीमा नि अब नि एलिसा जस्तो एकोरे भएन भनेदेखिलाई नि अब आउने अभिषेक, अब आउने सामर्थ त्यो मान्छेले मिस गरी पठाउँछ। यदि आज अरू हामी जस्तै यो संसारमा के हुँदैछ, संसारले के गर्दैछ, संसारले के कुरा चाहिँ ल्याउँदैछ भन्ने कुरालाई चासो गर्यौँ भनेदेखिलाई नि प्रभु कुन बाटो भएर जाँदै हुनुहुन्छ, प्रभुले के कुरा ल्याउँदै हुनुहुन्छ, आज मेरो जीवनको भाग के राखेको छ, हामीले त्यो कुरालाई चाहिँ पत्तो पाउँदैनौँ नि, हामीले नि त्यो कुरालाई मिस गरी पठाउँछ। मेरो प्रियहरू, आज म तपाईँलाई उत्साह के दिन चाहन्छु भनेदेखिलाई नि पेन्डेमिक छ कोभिड-19 को, हामीले संसारमा कति मर्दैछ, कुन कुन देशमा बेसी मर्यो, कहाँनिर रोग फैल्यो, कुन चाहिँ मोहल्लामा आइपुग्यो, घरको दैलोमा आइपुग्यो अरे, पुलिस पेट्रोलिङ आउँदैछ, ओ यस्तो हुन्छ अरे, अब बन्दीले काम हुन्छ अरे, अब बन्दीले नि अब नि मकान मालिकले निकाल्छ अरे, अब यस्तो हुन्छ अरे, त्यो कुरा हुँदै गर्छ, त्यो कुरा हुँदै गर्छ। यदि तपाईँको चर्चा चाहिँ त्यो कुरामाथि, तपाईँको ध्यान चाहिँ त्यो माथि छ, तपाईँ एकोरो चाहिँ संसारमा हुँदै गरेको घटनाप्रति लाग्नुभयो भनेदेखि नि तपाईँको जीवनमा आउँदै गरेको अभिषेकलाई तपाईँले मिस गर्नुहुन्छ। शत्रुले चाहन्छ कि तपाईँको जीवनलाई चाहिँ नि तपाईँको जीवनको ध्यानलाई चाहिँ अरूप्रति लगाउने, अरूप्रति खिचाउने शत्रुको योजना चाहिँ यो हो। तर आज तपाईँ नि म चाहिँ नि एकोरो बनिनुपर्छ। एकोरो चाहिँ संसारको कुराहरूको लागि होइन, संसार हुँदै गरेको घटनाहरूको लागि होइन, संसारमा गर्दै गरेको पापको लागि एकोरो भन्ने हुनु भनेको होइन, रिस गर्नु एकोरो हुनु भनेको होइन, व्यभिचार गर्नु एकोरो हुनु भनेको होइन, अर्काको कुरा गर्नु एकोरो हुनु भनेको होइन। तर एकोरोपन चाहिँ नि आत्माको कुरा खोजी गर्ने कुरामा नि एकोरो हुन जरुरी छ। हात उठाएर आमेन भनिदिनुहोस् न सुन्नेहरूले। म के कुराको विश्वास गर्छु भनेदेखिलाई नि चर्च चाहिँ अब संसारमा के हुँदैछ भन्ने घटनामा एकोरो हुने समय होइन। चर्च चाहिँ यति बेला नि आत्माले के गर्दै हुनुहुन्छ, पवित्र आत्माले यो दिनमा के कुरा ल्याउँदैछ भन्ने कुरामा नि एकोरो हुने समय आएको छ। अनि म चाहिँ एकोरिँदैछु।
म चाहिँ नि फोकस हुँदैछु, म चाहिँ एउटा घटनापट्टि लम्किँदैछु। अनि म यो कुराको विश्वास गर्छु कि चर्चमा चाहिँ प्रभुले ल्याउनु लाग्नु भएको अभिषेक, ल्याउनु लाग्नु भएको छुटकारा, ल्याउनु लाग्नु भएको चङ्गाई, ल्याउनु लाग्नु भएको शक्तिशाली अभिषेकलाई नि उहाँले खोला लाग्नु भएको छ। मेरो घरानामा आउने अभिषेकको भाग अब मैले पाउन लागेको छु। मेरो चर्चमा आउने शक्तिलाई नि अब मेरो आफ्नो बनाउन लागेको छु। मेरो जीवनमा आउने अभिषेकलाई नि म आफ्नो बनाउन लागेको छु। यसकारण म बाहिरीको घटना के हुँदैछ, यसकारण संसारमा के घटना हुँदैछ, कहाँ लडाइँ हुन आँट्यो, कसले कहाँ आक्रमण गर्दैछ, के हुन लागेको छ, म त्यो घटनापट्टि मेरो विचार होइन, तर म चाहिँ येशू ख्रीष्टले के गर्न लाग्नु भएको छ भन्ने घटनाप्रति म एकोरिँदैछु। आमेन भन्नुहोस् न, आमेन। ओके, तपाईँको जीवनमा जब तपाईँले यो कुरालाई बोल्दै हुनुहुन्छ नि, म के कुराको विश्वास गर्छु भन्दा नि, एलिसालाई नि त्यो ठाउँ याद थियो, त्यो समय याद थियो, जुन समय चाहिँ उसले के गर्दैछ, एकोरिँदैछ। एलियाले भन्छ यहीँ बस, ऊ बस्दैन। म 4 पद पढ्दैछु यहाँनिर। तब एलियाले तिनलाई भने, हे एलिसा यहीँ बस, किनभने परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। त तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दैछु, म तपाईँलाई छोड्ने छैन। यसैले उनीहरू यरीहोमा गए। यो मान्छेले एक ताल बस भन्छ, ऊ बस्दैन। दुई ताल बस भनिसक्यो, ऊ बस्दैन। किन भनेछ नि, एकरो मान्छे चाहिँ नि बस भन्दा बस्दैन, एकरो मान्छे चाहिँ नि लुक भन्दा लुक्दैन, एकरो मान्छे चाहिँ चुप लाग भन्दा लाग्दैन, किनभने ऊ एकोरेको छ, एकोरेको छ। नकारात्मक कुरामा मान्छे धेरैचोटि एकोरिन्छ। जिद्दी तपाईँले भाग्नु पर्यो भने चोर्ने मान्छे एकोरिन्छ, व्यभिचार गर्ने मान्छे पनि एकोरिन्छ, पाप गर्ने मान्छेहरू एकोरिन्छ, रिस गर्ने मान्छेहरू एकोरिन्छ, झुट बोल्ने मान्छेहरू एकोरो हुन्छ। तर आज यो एकोरोपन चाहिँ नि श्रापित कुराका लागि होइन, तर आज एकोरोपन चाहिँ आत्माका लागि गर्न जरुरी छ। चर्च चाहिँ आत्मिक कुराका लागि एकोरो हुनुपर्छ। प्रभु जस्तै घटना घटोस्, तपाईँ जहाँ पनि आउनुहुन्छ म त्यहाँनिर खडा छु, जस्तै सिचुएसन होस् म तपाईँसँग नै हुन्छु, तपाईँले छोड्नुहुन्न, म तपाईँलाई त्याग्दिनँ, प्रभु म तपाईँसँग नै रहन्छु भन्ने एकोहोरोपन हुन जरुरी छ। जो मान्छे नि एलिसाले जस्तै एकोरिन्छ नि, त्यो मान्छेले चाहिँ अब भेट्छ। तर अब नि संसारप्रति ठिकै, प्रभुप्रति ठिकै, संसारप्रति ठिकै, त्यो पेन्डुलम जस्तो जिउने मान्छेहरू चाहिँ नि अब उँभो लाग्दैन। अब नि तपाईँ घरि संसारमा जिउनुहुन्छ, घरि संसारसँग ठिकै, घरि चर्चभित्र ठिकै, तपाईँको लागि होइन। अब तपाईँको सिजन चाहिँ बितेर जाँदैछ। तर अब त्यो मान्छेको लागि ऋतु हो जो मान्छे चाहिँ नि आत्माको कुरामा एकोहोरो हुन्छ, अब वचनमा एकोहोरो हुन्छ, प्रार्थनामा एकोहोरो हुन्छ, अब अभिषेकका लागि नि एकोहोरो भइकन नि प्रभुको उपस्थितिमा बस्छ। त्यो मान्छेको जीवनमा चाहिँ नि समय नै पवित्र आत्माले खोल्दै हुनुहुन्छ। अनि यहाँ 6 पदमा म पढ्दैछु। तब एलियाले तिनलाई भने, यहीँ बस, किनभने परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन, छोड्दिनँ। एक कोरेको छ यो मान्छे, 3 खेप भयो। अब यो मान्छेले के भन्दैछ? छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ। आज तपाईँ कत्तिको एकोहोरे हुनुहुन्छ? फास्टिङमा कतिको एकोरिँदै हुनुहुन्छ? आराधनामा तपाईँ कतिको एकोरिँदै हुनुहुन्छ? वचनको अध्ययनमा तपाईँ कतिको एकोरिँदै हुनुहुन्छ? प्रार्थना गर्ने कुरामा कतिको एकोरिँदै हुनुहुन्छ? परमेश्वरलाई महिमा दिने कुरामा कतिको एकोरिँदै हुनुहुन्छ? कतिको वचनसँग तपाईँ एकोरो हुँदै हुनुहुन्छ यति बेला? यति बेला नि कुनै खबरले तपाईँलाई जिउँदैन, यति बेला यहाँको खबरले चाहिँ तपाईँलाई जिउन सक्छ। तपाईँको खबर चाहिँ यहाँनिर छ। यदि यो कुरामा एकोरिनु भयो भनेलाई नि तपाईँको जीवन चाहिँ अब पार लाग्छ। एलिसाको जीवनमा उसलाई थाहा थियो, आज एकोरिनेको अर्थ चाहिँ मेरो जीवनको दिशा परिवर्तन हुने कुरालाई नि मेरो जीवनमा आउनुपर्छ भन्ने कुरालाई नि उसलाई थाहा थियो। आज चाहिँ उसको मिनिस्ट्रीको आयाम बदलिनुपर्छ भन्ने कुराको निम्ति नि ऊ एकोरिँदै थियो। आज चाहिँ उसको जीवन अभिषेकको आयाम परिवर्तन हुनुपर्छ भन्ने कुरालाई नि ऊ एकोरिँदै थियो। अनि जो अब ऊ एकोरिँदै गरेको तल कहाँ पुग्दैछ भने नि छोटो कुरा, लामो कुरालाई म छोटो बनाउँदैछु। अनि यो मान्छेहरू दुईजना हिँडिकन कहाँ पुगे? यर्दन नदीमा पुगे।
एलियाले आफ्नो खास्टोलाई टिप्यो अनि यर्दनको पानी भित्र दुई फ्याक भयो। अनि जब उनीहरू बात मार्दा अगाडि बढे अनि के भने, मलाई स्वर्गमा उठाइ लान भन्दा अगाडि तिमी के चाहन्छौ? एलिसाले प्याट्टै जवाब दिएर के भन्यो, तपाईँको आत्माको दोब्बर भाग, तपाईँको आत्माको दोब्बर भाग। यो मान्छेलाई थाहा थियो एक कुरो हुँदा चाहिँ के चाहिन्छ, त्यो महिमा चाहिन्छ, त्यो अभिषेक चाहिन्छ, त्यो सामर्थ चाहिन्छ, त्यो शक्ति चाहिन्छ। उसको जीवनको मिनिस्ट्री गर्नको निम्ति नि त्यो अभिषेक उसलाई चाहिएको थियो। चर्च अबको दिनमा बाँच्नु हो भनेदेखिलाई नि तपाईँको ट्यालेन्टले बचाउनु सक्दैन। अब चर्चलाई चर्चको रीतिथितिले बचाउँदैन, तर चर्च चाहिँ अभिषेकको धनी हुन पर्छ। आमेन, आमेन। अब नि चर्च अल्याङ टल्याङ गरेर बाँच्न सक्दैन, तर चर्च चाहिँ त्यो अभिषेकको धनी हुनुपर्छ, त्यो सामर्थमा खडा हुनुपर्छ। एलिसालाई थाहा थियो कि अबको मिनिस्ट्री चाहिँ अब ऊ एक्लो हुन्छ, अब डिफिकल्ट हुन्छ, अबको दिन चाहिँ साह्रो छ बाटोमा। अबको जीवनमा उसले जिउँदै गर्दाखेरि नि उसले धेरैलाई निको पार्नु परेको थियो, मुर्दालाई बर उठाउनु परेको थियो, उसको जीवनमा साइन वन्डर मिराकल हुन परेको थियो। उसलाई थाहा थियो कि धेरै खाँचोमा परेका व्यक्तिहरू ऊ कहाँ आउँछ, धेरै समस्यामा परेका व्यक्तिहरूले नि उसलाई भेट गर्छ, तर उसँग नि फुस्रो बोली भएर जीवन ल्याउन सक्दैन, उसँग नि आइडियाले जीवन ल्याउन सक्दैन। उसलाई थाहा थियो कि त्यो पवित्र आत्माको अभिषेक, त्यो सामर्थ्य उसको जीवनमा नि एलियामा भएको अभिषेक चाहिँ नि उसको जीवनमा आयो भने मात्रै उसले समस्यालाई समाधान गर्न सक्छ, उसले उत्तर दिन सक्छ, उसले मुर्दालाई बर उठाउन सक्छ, उसले रोगीलाई निको पार्न सक्छ, उसले नि स्वतन्त्र ल्याउन सक्छ भनिकन नि उसलाई थाहा थियो। किनभने भोलिको दिन नि त्यो घटना घट्न लागेको थियो अनि उसले आज तयारी पार्दैछ। चर्च, आज तपाईँले मैले भोलिको दिनको घटनालाई नि यदि आज हामी बुझ्यौँ भन्ला नि एलिसा जस्तो आज तयारी हुन जरुरी छ, एलिसा जस्तो नि त्यो अभिषेक कमाउन जरुरी छ। अनि किनभने भोलिको मिनिस्ट्रीमा नि तपाईँको अगाडि मेरो अगाडि मुर्दा आइपर्छ, भोलिको दिन नि कुष्ठरोग लागेका मान्छे आउँछ, भोलिको दिन नि कोभिड-19ले साह्रो पारेका मान्छे आउँछ, भोलिको दिन लङ्गडाएर आइपर्छ, भोलिको दिन नि खाँचोमा परेका व्यक्ति आउँछ। कि ती व्यक्तिलाई नि झुटो आश्वासन दिने, कि त्यो व्यक्तिलाई प्रभुको सामर्थ्य अनि शक्तिले भरिदिने त्यो मान्छेलाई, कि त्यो मान्छेलाई स्वतन्त्र ल्याउने, कि त्यो मान्छेलाई चङ्गाइ ल्याउने। यदि भोलिको दिन त्यो मिनिस्ट्री गर्नु भने आज अभिषेकले भरिनु जरुरी छ। आमेन। अनि यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई नि साँच्चै यो मान्छेले खोजेको एकोहोरोपनको नि उत्तर आउँदैछ। जब एलिया नि अग्निमय घोडाले नि उसलाई लगेर गयो, अनि यहाँनिर म 13 पदलाई पढ्दैछु। एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। त्यहाँ तिनले पनि एलियाको खास्टोले पानीले हिर्काएर भने, परमप्रभु, परमप्रभु एलियाको परमेश्वर कहाँ हुनुहुन्छ? जब तिनले पानीले हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पार गए। यहाँ हेर्नुहोस् त, जुन शक्ति चाहिएको थियो, जुन सामर्थ चाहिएको थियो नि, त्यो सामर्थ्य उसको जीवनमा ओर्लेर आयो। ऊ एक कोरो नि त्यसै पग्ला जस्तो नि भएको होइन, ऊ एक कोरे व्यर्थमा भएको होइन, तर ऊ एक कोरे हुनु चाहिँ वर्थ थियो, वर्थ थियो, वर्थ थियो। किन त्यो एक कोरोपनले चाहिँ नि उसको जीवनलाई बदल्नेवाला थियो। त्यो एक कोरोपनले चाहिँ नि उसको जीवनमा भारी अभिषेक आउन लागेको थियो। ऊ एक कोरोपनले चाहिँ नि अब उसको जीवनबाट शक्तिशाली काम हुनेवाला थियो। र उसले गर्दाखेरि के गर्दैछ, ऊ त्यसको लागि एकोनिँदैछ। मेरो प्रियहरू, जब हामी आत्मामा एकोनिन्छौँ नि मान्छेको लागि छक्क पर्दो हुन्छ। जब हामी एकोनिन्छौँ नि चर्चहरू, मान्छेले कोही बेला के भन्छ, फुस्के कि क्या हो, एकोरिँदैछ त के भएको यो मान्छे। तर एकोहोरोपनले नि केही कुरालाई अब चाहिँ जन्माउँछ। एकोहोरो हुँदै गरेको व्यक्तिले चाहिँ नि केही कुरा देखेको हुन्छ। एकोहोरो हुँदै गरेको मान्छेले चाहिँ नि केही कुरा सुन्दै गरेको हुन्छ। एकोहोरो हुँदै गरेको मान्छेले चाहिँ नि केही कुरा आउने दिनलाई देख्दै गरेको हुन्छ। अनि ऊ के गर्छ, त्यो निशानातर्फ नि लागेको हुन्छ। एलिसा जब त्यो कुरा भयो नि, म आज तपाईँलाई भनिदिउँ, 19 पददेखि उता पढ्नु भयो भनेदेखिलाई के छ भनेदेखिलाई नि, एलिसाले आशिष घरमा नि यति विघ्न गर्दै गए, त्यही विघ्न गर्दै गए। किन भन्नुहोस् त? त्यो दिन एक कोरेको फल चाहिँ नि उसको जीवनमा शक्तिशाली घटना घटाए। मेरो प्रियहरू, आज तपाईँ कतिको एक कोरिँदै हुनुहुन्छ, कतिको तपाईँ फोकस्ड हुनुहुन्छ, कतिको सिरियस हुनुहुन्छ प्रभुसँग, कतिको सेवाकाईमा आउँदा तपाईँ एक कोरिँदै हुनुहुन्छ, कतिको जीवन नि प्रभुसँग इमान्दारसँग तपाईँ व्यतीत गर्दै हुनुहुन्छ।
यदि तपाईँ एकहोरो चाहिँ नि संसारको कुरा नभयो भने त्यसले मृत्युले लिएर आउँछ। क्लियर कट बोल्न चाहन्छु। तर यदि तपाईँ आत्मामा एकहोरो हुनुभयो भनेदेखिलाई त्यसले चाहिँ अब फल फलाउन लागेको छ। चोइस तपाईँको हातमा छ। तपाईँले वचनलाई बुझ्नु भएको छ, म यो कुराको विश्वास गर्छु। अब म वचनको दोस्रो भागमा आउँदैछु। यहाँनिर नि मर्कुसको 5 अध्यायलाई पल्टाउन सक्नुहुन्छ तपाईँले। मर्कुसको 5 अध्याय म त्यसको नि 25 पददेखि म पढ्दैछु। Mark chapter 5 verse 5 to हामी निकै मुनिसम्म पढ्छ, त्यहाँ 30सम्म। यहाँनिर नि 25 पदमा यसै लेखेको छ। यहाँनिर हामीलाई थाहा छ, यहाँ एउटा लेडी आफ्नो अवस्था ठिक छैन, ऊ बिमार छ। तपाईँले क्रिस्चियन्सहरूले